श्रीमद्भगवत गीताको प्रथम अध्यायको 2 नम्बरको श्लोकमा श्री सञ्जयले धृतराष्ट्रसँग भन्दैछन् कि दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। हे धृतराष्ट्र, हे महाराज, त्यतिखेर राजा दुर्योधनले व्यूह रचनाले युक्त पाण्डवका सेनालाई देखेपछि द्रोणाचार्यको नजिकमा गएर यसरी भन्ने कि पश्येतं पाण्डुपुत्राणाम् आचार्य महतीं तमुं व्यूढं द्रुपदपुत्रेण तव शिष्येन धीमता। यसरी भने कि, यस्तो वचन बोले कि हे आचार्य, तपाईका बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा व्यूहकार रूपमा उभ्याइएका पाण्डु पुत्रहरूको यो विशाल सेनालाई हेर्नुहोस् भनेर भन्नुहुँदैछ। अब व्यूहकार भनेको के हो त भन्दा जसले चक्रव्यूहलाई रचना गरेका थिए। चक्रव्यूह भनेको के होला भन्नुहुन्छ होला, सिपाहीहरूको घेरा लगाएर जब खडा गरेको एउटा व्यूह हुन्छ, जुन घेरा हुन्छ त्यो घेराभित्र पस्नुपर्ने हुन्छ र त्यसलाई व्यूह भनिन्छ। त्यसको रचना गर्नेलाई व्यूहकार भनिएको छ। त्यो रचना कसले गरेका थिए त भन्दा दुर्योधनले गर्न लगाएका थिए, गर्ने गुरु द्रोणाचार्य थिए। राधे राधे।